यो फिल्मका नायक मेरो मित्र जयकिशन बस्नेतजी, त्यसै गरी यो फिल्मका डिरेक्टर, यो फिल्मका नायक मेरो मित्र जयकिशन बस्नेतजी, त्यसै गरी यो फिल्ममा विभिन्न किसिमको भूमिका निर्वाह गर्दै आउनुभएका दिग्गज कलाकार, नेपाली सिनेमा इन्डस्ट्रिजको, नेपालको कलाकारिताको एउटा धरोहर आदरणीय श्री लक्ष्मण बस्नेतज्यू, हाम्रो भोले भण्डारीजी, त्यसै गरी यहाँ उपस्थित हुनुभएका आदरणीय चाँडै फर्किआऊ सिनेमाका डिरेक्टर, त्यसै गरी यो फिल्मका नायक मेरो मित्र जयकिशन बस्नेतजी, यहाँ उपस्थित हुनुभएका आदरणीय महानुभावहरू, विशाल विष्टजी पुरानो चलचित्रकर्मी हुनुहुन्छ, नायक हुनुहुन्छ। उहाँले भनेको कुरामा मेरो एकदमै सहमति छ। यो फिल्मको नायकत्व ग्रहण गरिरहनु भएका आदरणीय व्यक्तित्वहरूको उपस्थिति खड्किँदाखेरि मलाई यस्तो लाग्छ कि वास्तवमा यो नयाँ फिल्म आज रिलिज हुँदैछ यो अष्टनारायणमा। यहाँ उपस्थित सिनेमाका डिरेक्टर, त्यसै गरी यो फिल्मका नायक मेरो मित्र जयकिशन बस्नेतजी, त्यसै गरी भिलेनको रूपमा अथवा कमेडियनको रूपमा अभिनय गर्ने समग्र साथीभाइहरू, म धेरै धेरै धन्यवाद दिन चाहन्छु मणि सुरेश भाइलाई, जसले मलाई बिहानै खबर गर्नुभयो। यहाँ मिडियाको अभाव देखेको छु, अलिकति अगाडि भनेको भए हामी म्यानेजमेन्ट गर्थ्यौँ। नायक नायिका देख्न पाइएको छैन। यो फिल्म जबरजस्त बनेको छ। यो फिल्मको नायक नायिका जो जो हुनुहुन्छ उहाँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। डिरेक्टर अनिल लामाले एकदमै मेहनत गर्नुभएको छ, उहाँको मेहनतले रङ पनि ल्याएको छ। लक्ष्मण बस्नेतजी नेपाली सिनेमाको एक दिग्गज व्यक्तित्व हुनुहुन्छ, उहाँ धरोहर हुनुहुन्छ र उहाँ लगायत हाम्रो भोले भण्डारीजी हुनुहुन्छ, अरू इन्टायर कलाकार जो जो हुनुहुन्छ, जसले यो फिल्म बनाउनको लागि मेहनत गर्नुभएको छ र यो जबरजस्त बनेको सिनेमा जहाँ ठुलो लगानी पनि छ, लगानी भनेको एउटा रिस्क फ्याक्टर पनि हो। र मलाई एउटा भनाइ याद आउँछ, टाइटेनिकको हिरो लियोनार्दो दी क्याप्रोले भन्नुहुन्थ्यो, हरेक फिल्म रिलिज हुँदा चाहे त्यो भविष्यको ब्लकबस्टर किन नहोस्, सुपरहिट फिल्म किन नहोस्, त्यो मुभी रिलिज हुने समयमा मेरो मुटुको धड्कन बहुत तेज हुन्छ भनेर भन्नुभएको थियो। विशाल विष्टजीले अघि राम्रै कुरा उठाउनुभयो र यो फिल्मको लागि जो जो व्यक्तिले प्रभावशाली भूमिका निर्वाह गर्नुभएको छ उहाँहरूको यहाँ उपस्थिति हुनुपर्छ। जसरी पिएचडी गर्दा तपाईँको थेसिस सुपरभाइजर त्यहाँ हुनुपर्छ, थेसिस गाइड हुनुपर्छ, त्यसै गरी फिल्मको डिरेक्टर त यहाँ हुनुहुन्छ, तर कलाकारले यसलाई माया गर्नुपर्छ भन्ने मान्यता मुटुमा राख्नुपर्छ, मनमा सजाउनुपर्छ। र म पुन्य गौतम फिल्मी क्षेत्रको मान्छे होइन, तैपनि तपाईँहरूलाई माया गर्नको निम्ति म यहाँ आएको छु र यो फिल्मको उत्तरोत्तर सफलताको म कामना गर्न चाहन्छु। जसले उत्कृष्ट भूमिका निर्वाह गर्नुभएको छ उहाँहरूलाई हार्दिक बधाई, शुभकामना। र गोटे भाइ पनि कता हुनुहुन्छ, उहाँ पनि कलाकारितामा आइरहनु भएको छ। जति पनि साथीहरू हुनुहुन्छ, महिला सज्जनवृन्द, दर्शकहरू, तपाईँहरूले रुचिपूर्वक यो फिल्म हेरिदिनुहोस्। जोन अफ केनेडीको एउटा भनाइ छ, victory has thousands father but defeat is always orphan, अर्थात् विजयका हजार पिता हुन्छन्, पराजय हमेसा एक्लो हुन्छ। फिल्म सफल हुनुको कुनै पनि विकल्प छैन। यो film at any cost, at any rate सफल हुनुपर्छ। यसले लगानी उठाउनुपर्छ, दर्शकको बीचमा जानुपर्छ। र अनिल लामाजीलाई आगामी यात्राको निम्ति शुभकामना दिन चाहन्छु। मेरा मित्र जयकिशन बस्नेतजी ट्राफिक जाममा हुनुहोला, उहाँ पनि आउनुहुन्छ र अन्य व्यक्तित्वहरू पनि आउनुहुन्छ। कतिपय मिडियाकर्मी भाइ बहिनीहरूलाई पनि अब आउने चटारो होला भन्दै म आफ्नो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। र तपाईँहरू जसले मलाई क्ल्यापिङ गरेर स्वागत गर्नुभएको छ, यो फिल्मलाई अझै बढी क्ल्यापिङका साथ स्वागत गर्नुहोला। Wish you all the best भन्न चाहन्छु। तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। हस्त, thank you so much.